Postonline.com को नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ सुवर्ण भट्टराई। उहाँ एमइटी पब्लिक स्कुल काँकरभिट्टाका प्रिन्सिपल हुनुहुन्छ। बन्दाबन्दीको यो समयमा विद्यालयहरूको अवस्था के छ र विद्यालयहरू कसरी सञ्चालनको तयारीमा रहेका छन्, उनीहरूका गतिविधि कसरी अगाडि बढ्छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सुवर्णजी तपाईँलाई।
धन्यवाद जिहानजी, मलाई यो समसामयिक विषय र अहिलेको महामारीको अवस्थामा पनि शैक्षिक गतिविधि कसरी सञ्चालन हुँदैछ भन्ने चासो चौतारी पोस्टको तर्फबाट यहाँले दिनुभयो र यहाँले आमन्त्रण गर्नुभयो, यसको लागि विशेष धन्यवाद। राज्य एक हिसाबले युद्धमा लागेको छ र युद्धको तयारी गरिराख्दाखेरि यसले सामान्यतया शैक्षिक गतिविधि, बाल मनोविज्ञान र अन्य कुरामा ध्यान दिन सकेको छैन।
अब तपाईँसँग म कुराको सुरुवात गरेँ कि तपाईँहरू जस्तो मेचीनगर क्षेत्रको विषयलाई हामी केन्द्रित रहेर कुराकानी गरौँ। मेचीनगर क्षेत्रका लगभग सबै विद्यालयहरूको अवस्था उस्तै नै छ बन्दाबन्दीमा, होइन? तपाईँहरू चाहिँ आफ्नो शैक्षिक गतिविधिलाई कसरी चलाइराख्नु भइरहेछ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
अहिले मैले अलिकति यहाँलाई फ्ल्यासब्याकमा लान चाहेँ। हामीले शैक्षिक प्रणाली हाम्रो विद्यालयको विकास गरिराख्दाखेरि नन फर्मल एजुकेसन प्रोग्राम भनेर लगेका थियौँ, जसभित्र विद्यार्थीको स्वाभाविक गतिविधि र आफ्नो अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नलाई विविध कार्यक्रमहरू शुक्रबारको दिन छुट्टै बनाएर गरेका थियौँ। यसमा स्वाभाविक रूपमा ती बालबालिकाहरूले विभिन्न ज्ञान सिपका आफ्ना इच्छा अनुसारका विविध पक्षहरूलाई एक्सप्लोर गर्ने मौका पाएका थिए, उनीहरूले आफूलाई अन्वेषण गर्ने मौका पाएका थिए।
विविध पक्षहरूलाई
यिनै गतिविधिहरूलाई हामीले अहिले प्रसार गरिरहेका छौँ। ड्रइङ गर्नु छ, कुनै विद्यार्थीले आफ्नो क्षमतामा ड्रइङ गर्ने क्षमता राख्छ, उसले त्यसबाट सन्तुष्टि प्राप्त गर्छ, खुसी हुन्छ भने त्यो गतिविधिलाई सञ्चालन गरौँ। हाम्रा पेट्रोल सिस्टममा छ हाम्रो विद्यालय, जुन अलिकति प्रकृतिको हिसाबले सम्पूर्ण विद्यालयभन्दा फरक छ, जसमा प्याक्स र पेट्रोल भन्छौँ हामी। त्यो ग्रुपहरूलाई हामीले उनीहरूको इच्छा अनुसार बैठकबाट उनीहरूको चाहना राखेर जे जे प्रस्तुत गरे, हामीले डिस्क्रिप्टिभ कन्सेप्टमा गयौँ, उनीहरूको एक्सप्रेसनको कन्सेप्टमा गयौँ, भनेको उनीहरूको इच्छा केमा छ त्यही गतिविधिहरूलाई सञ्चालन गर्ने भनेर कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमको कारणले आज हाम्रा बालबालिकाहरू गार्डनिङ गर्छन्। हिजो मैले सुन्दै थिएँ एकजना अभिभावकको उसबाट, नानीहरूले टेन्ट बनाएर भित्र बसेको देख्दा मलाई अचम्म लाग्यो। यो बन्दाबन्दीको अवस्थामा यो नानीले यति रचनात्मक कुराहरू विद्यालयबाट सिक्न सफल भयो र हामीलाई पनि क्राइसिसको बेलामा हामीलाई यसरी सिकाइएको छ है भनेर हामीलाई सिकाउन सफल भयो भनेर एकजना अभिभावक जो पहिला शिक्षण पेसामा पनि हुनुहुन्थ्यो, देवनारायण सर, उहाँको परिवारबाट यो कुराहरू आइराख्दा मलाई गर्व महसुस भयो।
त्यही त गतिविधि चाहिँ नि शैक्षिक गतिविधिहरू चाहिँ तपाईँहरूले कसरी सञ्चालन गर्नुभएको छ, अवस्था के छ अहिले विद्यालयहरूको चाहिँ?
भनेको अहिले विद्यालयको नयाँ पाठ्यपुस्तकहरू उपलब्ध नभइराख्दा हामीलाई उपल्लो कक्षामा जुन विद्यालय विद्यार्थीले अहिले उत्तीर्ण गरेर उपल्लो कक्षामा पुगेका छन् ती विद्यार्थीको हातमा पाठ्यपुस्तक छैन। त्यो हुँदा अहिले हामीले पुरा
कतिपय विद्यालयका त परीक्षा एक दुईवटा रोकिएका पनि छन् है।
हाम्रोमा स्वभाव हामीलाई राज्यले जुन सर्कुलर गर्यो 5 गतेसम्म हामीले परीक्षा गरायौँ, परीक्षा गराइसकेर नतिजा प्रकाशन गऱ्यौँ। नतिजा प्रकाशन गरिराख्दा हामीले फोन मार्फत ती अभिभावकहरूसँग सम्पर्क गऱ्यौँ र ती विद्यार्थीका गतिविधिहरूलाई यसरी जान सकिन्छ है भएको ह्यान्डराइटिङको कुरा, उनीहरूले हिजो पढेका कुराहरूलाई आफूलाई अभिभावक र अहिले विद्यार्थी सँगसँगै भएकोले ती उनीहरूले पढेका विद्या जुन विषयवस्तु छ त्यो विषयवस्तुमा हामीलाई अलिकति सिकाउ त भनेर कसरी जान सकिन्छ भनेर अभिभावकहरूलाई नै परिचालन गर्ने कुराहरूमा हामीले विशेष जोड दिएका छौँ, ताकि विद्यार्थीको शैक्षिक गतिविधि नरोकियोस् र उसले आफ्नो घर बसिराख्दा उसले भन्न खोजेको आज कस्तो अवसर दिएको छ कोभिडको एउटा पोजिटिभ पक्ष पनि भन्छु म, त्यो विद्यार्थीको मनोविज्ञानलाई अभिभावकले बुझ्ने र अभिभावकले आफ्नो मनोविज्ञानलाई विद्यार्थीको नजरबाट हेर्ने, बालबालिकाको नजरबाट हेर्ने एउटा ठुलो अवसर दिएको छ।
तपाईँलाई मैले एउटा कुरा सोधेँ ल, जस्तो लामो समयदेखि विद्यार्थी विद्यालयमा मात्रै आउँथ्यो, उसको घर परिवारसँग चाहिँ उसको घुलमिलको अवस्था थिएन नि त, होइन?
हजुर, थिएन।
निकै लामो समयदेखि नै।
हो हो हो, मैले उठाउन खोजेको विषय थियो।
त्यही त यो कोरोना आफैमा एउटा महामारी बन्यो, अहिले विभिन्न शैक्षिक संस्था लगायतका विभिन्न विविध पक्षहरूमा यसको असर त छ, तर यस्तो सकारात्मक पक्ष भनेको कम्तीमा अभिभावकहरूसँग एउटा समय जोडिन पायो, आफ्नो नानीको क्षमता पनि अभिभावकले प्रत्यक्ष रूपमा पनि देख्न पायो नि, होइन?
हो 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 हो।
अहिले तपाईँले उठाउनु भएको जुन कुरा छ, मैले यसैलाई जोड्दै थिएँ, जुन हाम्रो शैक्षिक कार्यक्रमलाई भनेको थिएँ नन फर्मल एजुकेसन प्रोग्राम। यो प्रोग्राम अन्तर्गत अभिभावकले प्रत्यक्ष रूपमा आफ्नो नानीमा अन्तर्निहित क्षमतालाई देख्न सक्ने र त्यो सँगसँगै आफ्नो अनुभवलाई पनि साटासाट गर्न सक्ने एउटा ठुलो अवसर हो। जुन शिक्षाको मूल उद्देश्य हुन्छ नि, अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने र सामाजिक रूपमा उसका गतिविधिहरूलाई कसरी एक्सप्लोर गर्ने भन्ने कुरा, यो कुरालाई चाहिँ अहिलेको हाम्रो नन फर्मल एजुकेसन प्रोग्रामको उसले चाहिँ निकै अवसर दिएको छ। यो बन्दाबन्दीको अवस्थामा अभिभावकले बालबालिकाको मनोविज्ञानलाई बुझ्ने र उनीहरूका स्वाभाविक गतिविधिहरूलाई, बालसुलभ गतिविधिहरूलाई नजिकबाट निहाल्ने र त्यसलाई आफ्नो अनुभवको आधारमा साटासाट गर्न सक्ने एउटा ठुलो अवसर यो बन्दाबन्दीले दिएको छ।
जस्तो शैक्षिक सत्रको एउटा समय अवधिमा यसले असर पुर्यायो नै होइन, तपाईँहरू यसलाई व्यवस्थापन अब कसरी गर्नुहुन्छ?
हो,
आम विद्यालयहरूले कसरी गर्न सक्लान् यसको व्यवस्थापन चाहिँ
राज्यले अहिले हामीले माग गरिरहेको स्थानीय शिक्षा शाखासँग, बेचीनगर सरकारसँग हामीले मागिरहेको विषय के हो भने, हामीले बन्दाबन्दीको अवस्थामा विद्यार्थीलाई सुरक्षित तरिकाले विद्यालयमा आएर कमसेकम केही शैक्षिक गतिविधिहरूमा कसरी सहभागी गराउन सकिन्छ त्यो कुरालाई हामीले माग गरिरहेका थियौँ।
स्थानीय सरकारसँग?
हामीले योजना पनि एउटा बनाएका छौँ।
यहाँका विद्यालयहरूले
जस्तो यहाँको विशेष गरी हाम्रो विद्यालयभित्र हामीले योजना बनाउने, अहिले हामीले समग्र रूपमा बस्न बन्दाबन्दीको कारणले एक ठाउँमा बस्न सक्ने अथवा यसलाई भेला गर्न सक्ने परिस्थिति नहुँदा हामीले केही शिक्षकहरूलाई विभिन्न फोन मार्फत अथवा अन्य उसमा मार्फत हामीले केही सरसल्लाहहरू गऱ्यौँ र त्यसमा यी विद्यार्थीलाई अलग कक्षा कोठामा चाहिँ अलग अलग डिस्टेन्सिङ मेन्टेन गरेर कमसेकम केही कुराहरू गर्न सकिन्छ कि, अथवा यसलाई सञ्चालन गर्नका लागि हामीले अलग अलग समयलाई लिएर केही विषयवस्तुलाई लैजान सकिन्छ कि, त्यसो गर्दा थोरै विद्यार्थी शिक्षण प्रक्रिया सुरु हुने अथवा यो गतिविधिलाई सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले केही ठोस योजनाहरू बनाएका छौँ। अब राज्यले हामीलाई ल यसो गर न त भन्ने हिसाबले अप्रुभल दिइसके।
यो बिचमा जुन बन्दाबन्दीको बिचमा शिक्षण संस्था लगायत जति पनि ठप्प भए, आज हाम्रो प्रसङ्ग शिक्षण संस्थासँग छ। तपाईँहरूले स्थानीय सरकारको रूपमा रहेको नगरपालिकासँग तपाईँहरू विद्यालय सञ्चालकहरूले, विद्यालयका प्रिन्सिपलहरूले जो शैक्षिक गतिविधिमा हुनुहुन्छ, उहाँहरू बिच तपाईँहरू बिच केही छलफल भयो, केही परामर्श भयो यो बिचमा?
हाल हाम्रो सङ्गठन मार्फत केही कुराहरू भइरहेको अवस्था छ। यद्यपि त्यो सङ्गठनको बाट कुनै निकास निस्किरहेको अवस्था छैन भने राज्यले के भन्ने के नभन्ने भन्ने कुरामा चाहिँ अझै पनि अन्यलता रहेको छ। यद्यपि यो अवस्थामा हामीले शैक्षिक गतिविधिलाई कसरी सञ्चालन गर्न सकिन्छ,
अनि जस्तो नगरपालिका स्वयं स्थानीय सरकार भएकोले नगरपालिकाले चाहिँ यो क्षेत्रमा रहेका विद्यालयका सञ्चालकहरूलाई बोलाएर चाहिँ अब हामी यसो गरौँ कसो गरौँ भनेर अहिलेसम्म कुनै छलफल गरेको छैन।
कोअर्डिनेसन साङ्गठनिक हिसाबले केही साङ्गठनिक नेतृत्वहरूलाई बोलाएर केही छलफल भएको होला, तर त्यो ग्रासरुटका विद्यालयहरूमा आइपुगेको अवस्था पनि छैन। किनभने यही गर्ने भनेर ठोस नभएको कारणले नआएको हुन सक्छ भन्ने मेरो आकलन हो अथवा मेरो कुरा हो, तर्क हो। अब यसले राज्यले यो कुराहरू जसरी ल्याउँछ त्यसमा हाम्रा योजनालाई अझै सुरक्षित बनाएर कसरी लान सकिन्छ भन्ने कुरामा हामीले योजना बनाउन पनि पाउँथ्यौँ, अझै थप परिष्कृत योजना बनाउन पाउँथ्यौँ भन्ने कुरा हामीले राख्न खोजेका हो। यद्यपि केही राज्यले केही नीति त लिएला, हामीले यहाँको भू बनोट, यहाँको जनसङ्ख्या अथवा यहाँको जनघनत्वको आधारमा कसरी सञ्चालन गर्न सकिन्छ अथवा विद्यालयको चापको आधारमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने नितान्त विद्यालयले आफ्नो योजना प्रस्तुत गर्नुपर्ने अवस्था पनि सिर्जना होला। त्यसको तयारी पनि हामीले गरिरहेका छौँ। हाम्रा केही ठोस योजनाहरू पनि बनिएका छन्। त्यो राज्यले हामीलाई जुन दिन बोलाउँछ अथवा स्थानीय सरकारले जुन दिन बोलाउँछ त्यो दिन हामी प्रस्तुत गरेर यसरी जाँदा अझै सुरक्षित हुन सक्छ भन्ने कुरा हामीले राख्न सक्छौँ। यद्यपि केही विद्यालयहरूमा राज्यले गरिनुपर्ने केही कुराहरू चाहिँ अवश्य छन्, जस्तो सेनिटाइजिङको कुराहरूमा प्रशिक्षण दिनुपर्ने कुरा, त्यसको स्वाभाविक रूपमा अभिभावकमा पहिला जानुपर्ने कुरा, विद्यालय खुल्यो भनेर हार्रहुर्र खोलिदिने भन्दा पनि, एकैचोटि गोलमटोलमा खोल्ने भन्दा पनि अभिभावकहरूले सुरक्षित कसरी आफू बस्न सक्छन् र आफ्ना बालबालिकालाई सुरक्षित कसरी राख्न सक्छन्, किनभने यो इन्भिजिबल हो।
त्यसपछि विद्यालयले कसरी आफ्नो विद्यार्थीलाई सुरक्षित राख्न सक्छ?
सुरक्षित अभिभावकका सुरक्षित विद्यार्थी सुरक्षासहित विद्यालयमा आउन्, विद्यालय पनि सुरक्षित वातावरण बनाउन सकोस् भन्ने कुरामा अहिले जोड दिन जरुरी छ।
तत्काल अहिले प्रिपरेसन, लकडाउनको अवस्थामा यो प्रिपरेसन गर्न जरुरी छ भन्ने हाम्रो बुझाइ हो।
अब एउटा कुरा भनिदिनुहोस् कि जस्तो यो कोरोनाको लकडाउनले गर्दाखेरि नि तपाईँहरूको शैक्षिक सत्र यावत विद्यालय सञ्चालनमा मुख्य रूपमा चाहिँ के के समस्याहरू देखा परे?
अहिले टक्कै देखिएको भनेको विद्यार्थीले आफ्नो गतिविधिहरूलाई विषयवस्तुसँग भन्दा पनि बाहिरतिर गएको भन्ने गुनासो ज्यादा अभिभावकहरूले गरिराख्नु भएको छ भने त्यसलाई यहाँको बुझाइ भनौँ न, पाठ्यपुस्तक नै शिक्षाको केन्द्र हो भन्ने बुझाइ न छ, मार्कसिट नै यहाँको शैक्षिक मूल्याङ्कनको विषय हो भन्ने खालको बुझाइ न छ। त्यो बुझाइभन्दा अलिक फरक तरिकाको बुझाइलाई अहिले प्रशिक्षित गर्नुपर्ने जरुरी छ। शिक्षा भनेको हिजो गुरुकुलदेखि अहिलेसम्म आइराख्दाखेरि पाठ्यपुस्तक नै शिक्षाको विषय त थियो भन्ने कुरा त मान्यता छैन। अहिले पनि वेस्टर्न एजुकेसन सिस्टममा हेर्छौँ भने फिनल्यान्डकै हेरौँ न, होइन, 40% वेटेज पेपरबाट गर्छ भने 60% वेटेज चाहिँ उसको एक्टिभिटीबाट गर्छ। अहिले एक्टिभिटीलाई सञ्चालन गर्नुपर्ने जरुरी छ। अहिले हामीलाई वैशाख कटिरह्यो अथवा जेठ कट्छ, यो बिचमा उसका अन्तर्निहित कुराहरूलाई चाहिँ प्रस्फुटन गर्न कसरी लान सकिन्छ भन्ने कुरालाई चाहिँ अलिकति जोड दिन सक्यो भने त्यो विद्यार्थीको शैक्षिक गतिविधि त हामीले छुट्टीको बेला अथवा अन्य कुराहरू जुन सार्वजनिक विधाहरू थिए यी विधाहरूलाई कटाउँदाखेरि लगभग शैक्षिक सत्रलाई पुरा गर्न सकिन्छ। अहिले पनि छ आशा,
विद्यार्थीको जुन अध्ययनको क्रम हो त्यसमा चाहिँ अवरोध हुने रहेन छैन।
अवरोध हुन सक्दैन। तर राज्यले के गर्नु पर्यो भने यो म्यासिभ टेस्टिङ गरेर चाहिँ हाम्रो इलाका, हाम्रा यहाँभित्रका सम्पूर्ण जनसङ्ख्या चाहिँ सुरक्षित छन् भन्ने एस्योरेन्स चाहिँ राज्यले लिन जरुरी छ क्या अहिले। यो एकदम एकदम
जस्तो नि तपाईँको यो क्षेत्रको अब शैक्षिक गतिविधिलाई पनि नगरपालिकामा रहेको एउटा विभागले भनौँ, नगरपालिकामा रहेको एउटा चाहिँ क्षेत्रले हेर्दो रहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूले एउटा एज ए होल विद्यालयको के अरे पक्षबाट, त्यो तर्फबाट तपाईँले भन्दा नगरपालिकासँग चाहिँ तपाईँहरूको माग, तपाईँहरूले सबैले माग्नुपर्ने मुख्य माग चाहिँ के होला भन्नु त?
अहिले हामीले एकदम प्रमुख रूपमा माग्ने भनेको चाहिँ
मतलब एउटा परामर्श, एउटा सहकार्य गर्नुपर्ने कुरा है।
होइन, यसमा एउटा नानी त्यहाँ छिर्छ भने सेनिटाइज सहित छिरोस्, त्यसको व्यवस्था प्रत्येक विद्यालयमा पुर्याइदिने, सेनिटाइजिङ रुम अथवा च्याम्बर अथवा यो कुराहरू पुर्याइदिनलाई के व्यवस्था मिलाउन सकिन्छ त्यो राज्यले गरिदिनु पर्यो प्रत्येक विद्यालयमा, होइन? यो अर्को विद्यालय, यो विद्यालय भनेर डिस्क्रिमिनेसन नगरिकन सबै भन्नु भएन।
भन्न पाइएन, भन्नु भएन पनि।
प्रत्येक विद्यालयको अहिलेको आर्थिक अवस्था भनेको त शैक्षिक गतिविधि नहुँदा इकोनोमिक कन्डिसन पनि डाउन भएको छ। उनीहरूले कतिपयले व्यवस्था गर्न सक्लान्, कतिपय स्कार्सिटीमा होलान्, होइन, अभावमा होलान्। ती विद्यालयहरूमा पनि सुनिश्चित गरिदिनु पर्यो, एउटा बच्चा छिरिसक्छ भने पूर्ण सेनिटाइज सहित छिरोस्। त्योभन्दा पनि प्रमुख उसका अभिभावकहरू सुरक्षित छन्। मैले अघि राखेँ, सुरक्षित अभिभावकका सुरक्षित विद्यार्थीहरू सुरक्षित विद्यालयमा सुरक्षित तरिकाले पढ्न पाउन्। त्यो वातावरण बनाउनलाई अहिले प्रक्रिया सुरु गर्न जरुरी छ। त्यसकारण सेनिटाइजर र यसका जुन माग छन् यी कुराहरू चाहिँ विद्यालयमा पुर्याइदिनलाई स्थानीय सरकारसँग जोड दिनलाई मेरो अनुरोध चाहिँ त्यसमा छ।
एउटा महत्त्वको प्रश्न के पनि आयो भने जस्तो यो कोभिडले पनि यो कुरा हामीलाई अलिकति महसुस गरायो, सिकायो। जस्तो हरेक विद्यालयमा विविध गतिविधिहरू त गर्छन् अनौपचारिक रूपमा होइन, तर स्वास्थ्य सम्बन्धी गतिविधिलाई पनि हामीले प्रमुखताका साथ लानुपर्ने रहेछ भन्ने कुरा यसले पनि सिकायो नि होइन। जस्तो नृत्य, के अरे गायन, यी खेलकुदका विभिन्न छन्, तर एकदमै चाहिँ यो स्वास्थ्यलाई चाहिँ पहिलो प्राथमिकतामा, अतिरिक्त क्रियाकलापको पनि पहिलो, किनभने मानव जीवनसँग सरोकार त यसै राख्छ नै, तीमाथि भएन यस्ता खालका प्रकोपमा पनि सुरक्षित रहने भन्ने विषयमा पनि त यसको भूमिका रह्यो नि।
यसले हो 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 कस्तो राम्रो प्रश्न उठाइदिनु भयो। हामीले सेनिटाइजिङको कुरा जब वुहानमा थियो त्यसको हात धुने वास प्रोग्राम सम्भवतः हामीले चलायौँ, निकै राम्रो गरी चलायौँ। नर्सरीदेखि माथिसम्मका विद्यार्थीमा विद्यार्थीका पेट्रोलहरू जुन हाम्रो दलहरू छ त्यो दलहरू मार्फतबाट आफ्ना विद्यार्थीमा प्रशिक्षण दिने काम हामीले दलका नेतृत्वलाई दियौँ, दलका नेतृत्वले आफ्नो पेट्रोललाई दिए र हात धुने प्रक्रिया भनेको 8वटा स्टेप्स प्रक्रियागत हिसाबले सम्पूर्ण विद्यार्थीलाई गऱ्यौँ। र हामीले एकदम स्वाभाविक रूपमा चाइल्ड साइकोलोजीलाई कसरी ध्यान दियौँ भने त्यो कुरा चाहिँ आज सिकेको कुरा घरमा गएर मम्मी बाबालाई पनि सिकाउनु है भनेर पनि हामीले पठायौँ कि त्यो गरिराख्दा उसले मम्मी बाबालाई अनिवार्य रूपमा सिकाउने कुरामा ऊ आफू पर्फेक्ट भयो र घरमा पनि स्कुलको हाइजिन सम्बन्धीको चेतना घरसम्म पुग्यो। अहिले त्योमा म गर्व गर्छु मेरो चाइल्ड क्लबहरू अथवा यहाँ पेट्रोलका लिडर्सहरूप्रति र ती अभिभावकहरू, मेरो नानीले त मलाई हात धुन सिकाइरहेको छ, सर के सिकाएर पठाउनु भयो, यी प्रश्नहरू आए कि।
त्यो त अहिले त यसले त ठुलो एउटा चाहिँ नि काम पनि गर्यो नि त होइन।
हो, ठुलो हो हो। यसमा विशेष गरी म एका नेपाल जसले हामीलाई वास प्रोग्रामको ट्रेनिङ दिएको थियो, हाम्रा बालबालिकालाई ट्रेनिङ दिएको थियो, त्यो एकदमै फ्रुटफुल रह्यो। र हाम्रो स्वाभाविक रूपमा अर्को नानीहरूलाई क्लोरिन निर्माणको लागि एका नेपाल मार्फत हो पानी शुद्धिकरण।
पछिल्लो समय तपाईँहरूले त्यो पानी शुद्धिकरणको पनि कार्यक्रम ल्याउनु भएको थियो।
अहिले हेर्नुहोस् त 90% डिजिज वाटर बर्न छ, पानीबाट उत्पन्न भएको छ। त्यो पानीबाट उत्सर्जन हुने रोगबाट बचिराख्दा त्यो नानी आज हस्पिटल जानु परेन, ऊ रोगबाट बच्यो नि। अन्य रोगबाट प्रिजर्भ गर्नका लागि हामीले यो गर्नुपर्छ अथवा क्लोरिन प्रोजेक्ट लिएर जानुपर्छ। यो ग्रामीण महोत्सवमा पनि यी नानीहरूले प्रस्तुत गरे, यी कुराहरू राखे, वाटर टेस्टिङ गरेर देखाइदिए, प्रत्येक ठाउँका वाटर टेस्टिङ गरेर देखाइदिए। यो गरिराख्दाखेरि हामीलाई के ज्ञान भयो भने हेल्थको सम्बन्धी जति हामीले कार्यक्रमहरू गऱ्यौँ त्यसले आज हाम्रो बच्चाहरूमा अथवा हाम्रा अभिभावकहरूमा हेल्थ कन्सियसनेसमा एकदमै बढोत्तरी भएर आएको छ।
त्यही त, जस्तो खेलकुदले पनि हाम्रो स्वास्थ्यकै हितका लागि हो, हरेक गतिविधि हाम्रो स्वास्थ्यसँगै जोडिएर आएका हुन्छन् होइन। र त्यसमा पनि कतिपय विद्यालयहरूमा चाहिँ यो जुन नृत्य, गायन, खेलकुदहरू मात्रै सञ्चालन भएको देखिन्छ होइन। तर यसको अन्तर्निहित एउटा चाहिँ नि महत्त्वको पक्ष के रहेछ भने त्यही खेलकुदहरू मार्फतै पनि हामीले स्वास्थ्य सम्बन्धी पनि विविध जानकारीहरू चाहिँ पहिलो पहिलो प्राथमिकतामा राखेर चाहिँ विद्यार्थीहरूलाई दियो भने त्यो समाजसम्म पुग्दो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर पनि यसको चाहिँ महसुस भयो।
हो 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 हो, एकदमै एकदमै। अस्ति मैले ग्रामीण महोत्सवमा महसुस गरेँ, त्यो क्लोरिन हाम्रो फक्सटन सिटीको मेयर पनि आउनु भएको थियो, उहाँले यति एप्रिसिएट गर्नुभयो, उहाँको भिडियोजहरू पनि मसँग छ, उहाँले एप्रिसिएट गर्नुभयो यो खालको कुरा हामीले यहाँ पाउँछौँ भनेर हामीले सोचेका पनि थिएनौँ। बालबालिकाको लेभलबाट जुन कामहरू तपाईँहरूले गर्नुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद भनेर जानुभयो। त्यो वास्तवमा यी नानीहरूको लागि ठुलो पुरस्कार थियो जुन उनीहरूले आफ्नो क्लबभित्र गएर सेयर गरे। यसले झन् ठुलो चेतना गर्यो, उत्पन्न गराएको छ। अनि शैक्षिक
अब एउटा कुरा नि, जस्तो यो लकडाउनकै समयमा शैक्षिक गतिविधिकै कुरा गर्दाखेरि मेची नगरपालिकाभरिका जति यो क्षेत्रमा रहेका विद्यालयहरू छन्, जति पनि विद्यालय छन्, तपाईँहरू बिचमा एउटा सुरक्षित खालको अब अनलाइन हुन्छ या त कुन ढङ्गको हुन्छ होइन, त्यो खालको एउटा बैठक, एउटा सहकार्यद्वारा चाहिँ सिङ्गो नगरपालिका जो स्थानीय सरकार छ त्यसलाई एउटा चाहिँ सामूहिक रूपमा तपाईँहरूले सुझाव पनि त प्रस्तुत गर्न सक्नुपर्छ नि त।
हो, हिजो भर्खरै मात्र मेरो यहाँ एनप्याप्सन प्याप्सनका नेतृत्वहरूसँग यो विषयमा कुरा गरेका थिएँ मैले। परदेशमा एउटा समस्या छ, त्यो समस्यालाई हेरेर, डिस्टेन्समा एउटा समस्या छ, त्यो समस्यालाई हेरेर यहाँभित्रका गतिविधिहरूलाई सुरक्षित तरिकाले सञ्चालन गर्न सकिन्न भन्ने खालको मानसिकताबाट नहेरौँ। यहाँभित्र के गर्न सकिन्छ, विज्ञहरूसँग कुरा गरौँ, यस सम्बन्धी विज्ञहरू पनि छन्, उहाँहरूसँग कुरा गरौँ।
विकल्पको त खोजी गर्नु पर्यो।
अथवा बालबालिकाको लेभलमा उनीहरूको मनोविज्ञान अनुसार कुन कुन तहलाई यसरी जान सकिन्छ अथवा सुरक्षित तरिकाले विद्यालयमा आउन सक्ने अथवा त्यो चेतना राख्न सक्ने तह कुन कुन हुन सक्छ, त्यसलाई तहगत हिसाबले विभाजन गरौँ। कक्षा 8, 9, 10 हुन सक्ला अथवा कक्षा 10 मात्रै हुन सक्ला अथवा 9 मात्रै हुन सक्ला अथवा त्यो माथिको लेभललाई मात्रै सुरक्षित तरिकाले गर्ने कुरालाई लग्यौँ भने फेरि त्यसले रक्त सञ्चार गर्छ, सूचना प्रवाह गर्छ र सुरक्षित तरिकाले यसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा पनि जान सकिन्छ कि भन्ने हिसाबले मैले मेरो आशय प्रस्तुत गरेँ, मेरो प्रस्ताव प्रस्तुत गरेँ। यो कुराहरूमा अहिले राज्यले सर्कुलर नगरिकन हामीले केही गर्न नसक्ने भन्ने खालको कुरा आइराख्दाखेरि अहिले हामी राज्यकै नीति नियम अथवा निर्देशन अनुसार नै मौन बस्न खाल्ने परिस्थिति अहिले बनेको छ।
यो बिचमा नि लकडाउनको समयको बिचमा तपाईँले जस्तो तपाईँका विद्यार्थीहरूको परिवार अभिभावकहरूसँग विद्यार्थीहरूसँग पनि कुनै न कुनै रूपले सम्पर्क गरिराख्नु भएको छ,
हो हो हो, सम्पर्कमा हामी छौँ।
उनीहरू के भन्छन्, उनीहरूको मनोविज्ञान चाहिँ कस्तो बुझ्नुभयो?
उनीहरूलाई अहिले घर बस्नलाई एकदम छटपटी छ, किनभने हिजो विद्यालय बिदा हुन्छ भनेर आशा गर्थे होइन, कति मजा हुन्थ्यो भन्ने खालको थियो। अहिले घर अहिले कहिले खुल्छ भनेर आतुर छन् कि विद्यालय कहिले खुल्छ भन्ने प्रश्न ज्यादा उठ्छ।
अहिले कहिले खुल्छ भन्ने भइसक्यो।
यसमा चाहिँ मैले राख्न पर्ने कुरा चाहिँ के भन्दा ती बालबालिकालाई घरमै बसेर पनि कतिपय कुराहरू फोन कल्स मार्फत हामी उत्तर दिइरहेका छौँ, अथवा उनीहरूले पठाएका केही चिजहरू त्यो हामी डिस्टेन्सिङकै कन्सेप्टमा बिहान हिँड्दाखेरि अथवा सर मैले यो गरेको थिएँ अथवा यसमा चाहिँ के हुनसक्छ, बाटोमा भेटिन्छन् होइन, स्कुलकै वरिपरि जस्तो नजिक रहेका विद्यार्थीहरू त स्कुलकै वरिपरि आउँछन्, हामी एउटा डिस्टेन्सिङ मेन्टेन गरेरै डिस्कोर्स गर्छौँ, उसका समस्यालाई एड्रेस गरिरहेको अवस्था छ।
बाटोमा हिँड्दाखेरि पनि विद्यार्थीहरू भेटिन सक्छन् नि त।
हामी एभाइलेबल शिक्षकहरूले जो जो नजिकै उपलब्ध छौँ अथवा नजिकै रहेका शिक्षकहरूलाई पनि हामीले के भनेका छौँ भने कुन घरमा अथवा कुन बच्चालाई के समस्या छ एकपल्ट बुझ्ने काम चाहिँ गर्नुहोस्। बाटोमा हिँड्दै
त्यही त सबै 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 विद्यालयका शिक्षकहरूले त्यसरी चाहिँ एउटा दूरी कायम गरेर नजिकै भएका विद्यार्थीहरूसँग अथवा फोन कल मार्फत पनि उनीहरूका बारेमा चाहिँ जानकारी राख्न सक्यो भने त निरन्तर उनीहरूसँग सम्पर्कमा रह्यो होइन। कहिले विद्यालय जाउँ भन्न आतुर भएका विद्यार्थीको पनि अलिकति मन त थाम्यो नि त।
हो हो, उनीहरूको उच्च मनोबल बनाउनु पनि जरुरी छ, किनभने आज हामीले जसरी ठुलोहरूले क्राइसिस महसुस गरेका छौँ त्योभन्दा धेरै क्राइसिस चाइल्ड साइकोलोजीमा परिरहेको छ।
त्यही त, त्यो पनि विद्यालय जान नपाउँदा, घुलमिल हुन नपाउँदा, साथीहरूसँग घुलमिल हुन नपाउँदा।
नपाउँदा हो हो, किनभने उसको सेयरिङ हुन्थ्यो, उसले आफ्ना कुराहरू भन्ने मौका पाउँथ्यो। कस्तोसम्म हुन्छ भने जीएनजी मेरोमा त्यो डरको चिन्तन छैन क्या, डिसिप्लिन भनेको डर होइन, उसको मनोभावनामा परिवर्तन, उसको व्यवहारमा परिवर्तनलाई हामीले ज्यादा फोकस गरिरहेका छौँ होइन। पेट्रोल मार्फत अथवा प्याक्सहरू मार्फत, उनीहरूको बैठकहरू मार्फत, चाइल्ड क्लबको बैठक मार्फत उनीहरूका शैक्षिक गतिविधिलाई विद्यार्थी विद्यार्थी स्टुडेन्ट काउन्सिलिङको प्रक्रिया हामीले सुरु गरेका थियौँ। आज त्यो एब्सेन्ट भइराख्दाखेरि अलिकति अभाव चाहिँ उनीहरूलाई धेरै महसुस भएको छ। यसले विद्यार्थीको मनोविज्ञानमा अलिकति कोभिडको डर अथवा अमेरिकामा यस्तो भएको जुन भिडियोजहरू आइरहेको छ अथवा अन्यतिरको आइरहेको छ, त्यसले एक प्रकारको सन्तास बाल मनोविज्ञानमा परेको छ। त्यो भनेको हामी सुरक्षित बस्यौँ भने, हामीले कोभिडलाई इन्भाइट गरेनौँ भने कोभिड तिम्रो छेउमा आउँदैन भन्ने कुराको चेतना हामीले प्रसार गर्न खोजिरहेका छौँ क्या। अहिले हाम्रो बल त्यसमा छ। तिमी सुरक्षित कसरी हुन सक्छौ? हात धुने प्रक्रिया थाहा छ, त्यसलाई मजाले के भन्छ सेनिटाइज गर्ने थाहा छ, आफू सुरक्षित डिस्टेन्स कतिमा राख्ने भन्ने कुरा हामीले सबै क्लबहरूलाई सिकायौँ क्या पहिला। यो कोभिड जब वुहानमा आयो त्यतिखेरदेखि नै चाइल्ड क्लबको गतिविधिमा हालिदियौँ क्या, शुक्रबारको गतिविधिमा। त्यसो हुँदाखेरि उनीहरूलाई यी प्रक्रियाहरू जुन बाहिरतिर फलो भइरहेको थियो त्यो प्रक्रियाहरू बाल बालिकाको दिमागमा हालिदिइसकेपछि अब तिमीलाई यो कुराहरू थाहा छ, तिमीले तिम्रो छिमेकको मान्छेलाई सिकाउ न यो, त्यो भयो भने तिमीले यसमा कति ठुलो धर्मको काम गर्छौ भन्ने नै अहिले हाम्रो प्रसारको कुरा भइरहेको छ। त्यसकारण उसको मनोविज्ञान सेवातर्फ उन्मुख गराउने कोसिस हामीले गरिरहेका छौँ।
अब जो लकडाउनको अवस्थामा रहेका विद्यार्थी छन्, आम विद्यार्थीहरू है, मैले तपाईँको मात्रै विद्यालयको कुरा गरेको छैन, आम विद्यार्थीलाई तपाईँ एउटा नेतृत्वदायी ठाउँमा रहनुभएको एउटा शिक्षक जो सिकाउनुहुन्छ हरेक कुरा, तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ भन्नु त?
मैले यी आम बालबालिकालाई भन्ने अथवा आम अभिभावकलाई पनि भन्ने सँगसँगै यसलाई जोडिएर जानुपर्छ। विद्यार्थी पाठ्यपुस्तकमा निहित शिक्षाले मात्र विद्यार्थी सफल हुने होइन। पाठ्यपुस्तक एउटा टुल मात्र हो, एउटा साधन मात्रै हो, साध्य होइन। त्यसकारण उसले स्वाभाविक रूपमा गर्न पाउने चिजहरूलाई, गर्न चाहने चिजहरूलाई त्यो ठाउँमा सुरक्षित रहेर आफ्ना घर वरिपरि नै गर्न सक्ने होला नि, फुलबारी बनाउने होला अथवा कुनै रोप्ने होला, सागसब्जीको कुरा होला, अन्य कुराहरू होला, जुन विद्यालयमा हामीले पहिला प्रशिक्षण दिएका थियौँ तिनै गतिविधिलाई त्यो विद्यालयमा के भएको थियो अथवा सम्पूर्ण विद्यालय नाच्न सिकाएका थियो होला, गाउन सिकाएका थियो होला। अहिले एप्लिकेसन्सहरू छन् गाउनलाई प्रेरित गर्ने, उसले अनलाइनका डिफरेन्ट क्लासेसहरू छन्, टेलिभिजनमा क्लासेसहरू छन्, त्यो क्लासेसहरूलाई हेर्न उत्प्रेरित गर्ने र यी सुरक्षित रहने जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियालाई दोहोऱ्याइराख्नलाई प्रेरित गर्ने, यी कुराहरूले पनि उसका शैक्षिक गतिविधिहरूलाई बढाउन सक्छ। किनभने उसकोमा त्यो चेतना, किनभने पाठ्यपुस्तक भनेको एउटा एब्स्ट्र्याक्ट कुरा होइन, हाम्रै समाजमा घटिरहेका घटनाहरू, हाम्रै समाजमा प्रचलित स्टोरिजहरू भन्ने, अभिभावकहरूलाई अनुभव छ नि, आफ्ना अनुभवहरू सुनाउने, विद्यार्थीको अनुभव साटासाट गर्ने। हेर्नुहोस् त,
भनेको एक ढङ्गले पारिवारिक रूपमा सकारात्मक सोचको विकास गराउनतिर चाहिँ उनीहरूलाई प्रेरित गर्नु पर्यो।
हो जरुरी छ, हो हो
अभिभावकहरूले पनि, विद्यार्थीहरूले पनि आफूले जानेका कुरा आफ्नो परिवारमा होइन अलिकति दूरी कायम गरेर छरछिमेकमा पनि प्रस्तुत गर्न सक्यो नि त।
हो अहिले अभिभावक चाहिँ विद्यार्थी बन्देर विद्यार्थीलाई शिक्षक बनाएर ट्राई गरी हेरौँ त धेरै कुरा सिक्न पाइन्छ। त्यसमा करेक्सन गर्ने, मेरो अनुभवमा चाहिँ मैले यसो गरेको थिएँ भनेर बिचमा हाल्दै जाउँ त उसले धेरै पाठ्यपुस्तकहरू पढ्न सक्छ। यी अनुभवहरूको साटासाटले नि पाठ्यपुस्तकका धेरै
त्यो होइन, एउटा गजबको कुरो के छ भने लामो समयदेखि आफ्नो घरसँग एउटा समयको चाहिँ अलिकति ग्याप रहेका विद्यार्थीहरूलाई दिनभरि मेरो घरमा मेरा अभिभावकले के के गर्दा रहेछन् भन्ने कुरो भयो नि, के के गर्नु हुँदो रहेछ त आफ्नो बुवा आमाले, आफ्नो दाजुभाइले, दिदीबहिनीले के के गर्दा रहेछन् भनेर उनीहरूले प्रत्यक्ष रूपमा म यो घरमा नभएको समयमा, विद्यालयमा भएको समयमा, त्यसपछि विद्यालयमा कहिले छुट्टी हुन्छ भनेर वाक्क भइसकेका, पढ्दा पढ्दा वाक्क भएका विद्यार्थीहरूलाई प्रश्न विद्यालय नजाँदाखेरि कति जाउँ जाउँ लाग्ने रहेछ, एक खालको चाहिँ खुल्दुली, एक खालको उत्सुकताको वातावरण पनि बनिएको छ नि।
हो। हेर्नुहोस् त, हो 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 हो। अहिले ठ्याक्कै देखिएको तपाईँले उठाइरहेको विषयलाई विद्यार्थीले विद्यालयमा के गतिविधि गरे अभिभावकलाई थाहा थिएन, अभिभावकले के के गर्थे मेरो एब्सेन्समा।
त्यही त।
यहाँ त कतिपय अभिभावक त विद्यार्थी उठ्नुभन्दा अगाडि काममा जाने, विद्यार्थी सुतिसकेपछि, बच्चाहरू सुतिसकेपछि आइपुग्ने। आज सँगै बसेर आफ्ना अभिभावकले गरेको अनुभव, भनौँ न मेरो हातमा ठेला उठेको छ, यो ठेलालाई बुझ्न सक्ने अवसर दिएको छ, भनौँ न अभिभावकले राखेको सपनालाई बुझ्न सक्ने अवसर दिएको छ, होइन? यो कुराहरूलाई चाहिँ एकअर्कामा साटासाट गर्न सकियो भने धेरै पाठ्यपुस्तकको विषयलाई स्वास्थ्यदेखि लिएर विज्ञानदेखि लिएर एकदम कृषिदेखि लिएर सामाजिक गतिविधिदेखि लिएर, होइन, यी चिजहरूमा सही तरिकाले अध्ययन गर्न सक्ने परिस्थिति चाहिँ छ, पक्कै छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अन्त्यमा तपाईँ आम अभिभावकहरूलाई एउटा सन्देश दिनुहोस्, जुन सन्देशले अहिलेसम्मको यो समयमा विद्यार्थीहरू विद्यालय आउन सकिरहेका छैन, यो अभिभावकहरूका लागि दिनुहोस्।
सम्पूर्ण अभिभावकज्यूहरू, म तपाईँहरूलाई विनम्र अनुरोध के गर्छु भने आज तपाईँहरूको पनि स्वाभाविक रूपमा मानसिक रूपमा धेरै असर परेको छ यो कोभिडको कारणले। हामी सन्तासको अवस्थामा छौँ, हाम्रा बालबालिकाहरूको सुरक्षाको बारेमा एकदमै चिन्तित छौँ, शैक्षिक गतिविधि डाउन भयो भन्ने कुरामा एकदम चिन्तित छौँ। तर पनि तपाईँहरूको सहयोग, तपाईँहरूको भूमिका आजको बालबालिकालाई आवश्यक छ। प्रत्यक्ष रूपमा तपाईँ आफूलाई शैक्षिक गतिविधिमा कमजोर मान्नुहुन्छ होला, मैले त यो विषय पढाउन सक्दिनँ अथवा यो गर्न सक्दिनँ, म हेर्न सक्दिनँ। तपाईँसँग हेर्नुहोस् त कति अनुभव छ। तपाईँको अनुभव मात्रै साट्नुभयो भने पनि यो कोभिडको अवधिलाई हामीले पार गर्न सक्छौँ। तपाईँले आफ्नो बाल्यकालदेखि अहिलेसम्म अनुभव गर्नुभएका सुख दुःख सङ्घर्षका कथाहरू भन्नुहोस् त, त्यो अभिभावक, त्यो बालबालिकाको मनोविज्ञानमा परिवर्तन आउँछ।
सुख दुःख सङ्घर्षका कथा।
तपाईँप्रति बुझ्ने जुन बालबालिकाहरूले नबुझिरहेको अवस्था थियो, त्यो अवस्थामा पारिवारिक हिसाबले एउटा अलगै किसिमको संसार बन्न सक्छ। यो हिसाबले हामी जान सक्यौँ भने उसका शैक्षिक गतिविधि मात्र उसलाई मूल्याङ्कनका टुल होइनन् है भन्न चाहिँ म चाहन्छु। उसले विषयवस्तुमा कति मार्क्स ल्यायो, त्यो मार्क्सले उसको जीवनलाई मूल्याङ्कन गर्दैन। उसले त्यो 3 घन्टामा लेखेको परीक्षाको नतिजा मात्र हो, त्यतिखेर बिर्सेका चिज पनि त उसले अनुभव गरेको छ नि। हो, त्यो कुराहरूलाई एक्सप्लोर गर्नका लागि, उसलाई चाहिँ अन्वेषण गर्नका लागि, फेरि उसलाई रिथिङ्क गर्नका लागि हामीले प्रेरित गर्नुपर्छ। यो महामारीको समय सधैँ रहँदैन, होइन? यो समय पार भइसकेपछि हामी अवश्य एक ठाउँमा हुन्छौँ, फेरि पनि पूर्ववत हिसाबले नै हाँसखेल गर्ने, हिँड्ने, एकअर्कासँग सेयर गर्ने, शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने अवस्थामा फेरि पुग्छौँ।
हाम्रा शैक्षिक गतिविधिहरू हामी सञ्चालन गर्छौँ।
तर अहिलेका तपाईँका अनुभवहरू हामी दिन सक्दैनौँ। यो ठुलो अवसर हो। यसलाई बालबालिकाको मनोविज्ञान अथवा उसको अनुभवलाई साटासाट गर्ने कुराहरूलाई भरपुर रूपमा प्रयोग गरौँ। उसमा भएका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नलाई आफू दर्शक बनेर, आफू विद्यार्थी बनेर उसलाई प्रस्तुत गर्न लगाउँ। धेरै कुरा उनीहरूले जानेका छन्, बुझेका छन्, त्यसलाई चाहिँ एउटा वातावरण दिने काम गरौँ। यो भयो भने हामीले कोभिडको अवस्था अथवा अहिलेको महामारीको अवस्थाको सन्तासबाट पनि बालबालिकालाई बाहिर ल्याउन सक्छौँ र आफू पनि केही समय भए पनि बालबालिकाको गतिविधिबाट रमाउन सक्छौँ। यो दुवैलाई फाइदाजनक छ।